मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
बोलिए भागवत भगवान की, पुराण पुरुषोत्तम भगवान की, पशुपतिनाथ भगवान की। अब हामीले भागवतको पाठ पारायण समापन गरेका छौँ। अब एकैछिन यो भागवतको प्रथम स्कन्धदेखि द्वादश स्कन्धसम्मको संक्षिप्त कथा हुन्छ। हजुरहरूले सातै दिन सुन्न भ्याउनु भएको छैन भने अहिले मात्र आधी घन्टा हुन्छ यो कथा, पुरा 7 दिन सुनेको फल प्राप्ति हुन्छ भनेको छ। प्रथम स्कन्धदेखि द्वादश स्कन्धसम्मको भागवतको सार के रहेछ? भागवतको प्रथम स्कन्धमा मङ्गलाचरण राख्नु भएको छ व्यासजीले। जन्मादस्य यतोऽन्वयादितरतः सार्थेषु विज्ञः सुराटे तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सुरुमा पनि सत्यं परं धीमहि राख्नुभयो, यो द्वादश स्कन्धको अन्त्यमा गएर पनि के भन्नुभयो? कस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीप पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपेण योगीन्द्राय तदात्मनाय भगवत् द्राताय कारुण्यतः तत्शूद्रं विमलं विशोकममृतं सत्यं परं धीमहि। भागवतको आरम्भ पनि सत्यं परं धीमहि, उपसंहार पनि सत्यं परं धीमहि भनी राख्नु भएको छ व्यासजी। किन राख्नुभयो भने कृष्ण पनि सत्य स्वरूप, राम पनि सत्य स्वरूप, विष्णु पनि सत्य स्वरूप, शिव पनि सत्य स्वरूप, देवी पनि सत्य स्वरूप, गणेश पनि सत्य स्वरूप। यहाँ कलियुगमा कुनै पनि साम्प्रदायिक दङ्गा नचलोस् भागवतलाई लिएर। कृष्ण राखौँ भने प्रणामीहरूले हाम्रो मात्रै हो भन्ला, विष्णु राखौँ भने वैष्णवहरूले, रामानुजी वैष्णवहरूले भन्छ नि यो भागवत हाम्रो मात्रै हो भन्ला।
हैन? कलियुगमा बाँच्न धेरै गाह्रो छ। व्यासजीले कति विचारपूर्वक लेख्नु भएको छ भागवत। हाम्रै मात्रै भन्ला, यो त सबैको लागि साझा, सत्यम परम धीमहि भनेपछि सकियो। यो ग्रन्थ भनेको कुनै सम्प्रदाय विशेष ग्रन्थ होइन, सबैको लागि कल्याण होस्। सत्यस्वरूप भगवानको हामी ध्यान गर्दछौँ भनेको छ। यो भागवतमा पहिला छवटा प्रश्न छन्। किं श्रेयः शास्त्रसारः कः स्वावतार प्रयोजनम् किं कर्म केवतारश्च धर्मः कं शरणं गतः। मुख्य भागवतको प्रश्न यति हो, किं श्रेयः, सम्पूर्ण शास्त्रको श्रेय कुरा के हो त? सम्पूर्ण शास्त्रले भन्न खोजेको निचोड कुरा के हो? भगवानले अवतार किन लिनुहुन्छ? अवतार भगवानका कति छन्? भगवानले किन कर्म गर्नुहुन्छ? र भगवान कृष्ण धाममा गइसकेपछि धर्म कसको शरणमा गयो? यति प्रश्न थिए। भागवतको मुख्य प्रश्न यति छवटा प्रश्न। यी छवटा प्रश्नको उत्तर दुई दुईवटा स्कन्धमा बताउँदा द्वादश स्कन्ध सकियो। एउटा प्रश्नको उत्तर दुईटा स्कन्धमा, एउटा प्रश्नको उत्तर दुईटा स्कन्धमा गर्दा 12 स्कन्ध सकियो। एउटै श्लोकमा उत्तर पनि छ। प्रश्न एउटा श्लोकमा, एउटा श्लोकमा उत्तरै छ। कृष्ण भक्ति परम श्रेयः शास्त्र सार सैव हि प्रयोजनं सतां रक्षा कर्म सृष्ट्यादि लक्षणम्। शास्त्रको श्रेय कुरा के हो रे भने भगवान कृष्णमा भक्ति गर्नु, यति हो। सार यही भने त छ नि, भगवानमा प्रेम गर, भक्ति गर, श्रद्धा गर। शास्त्रको सार पनि यही हो। प्रयोजनम सताम रक्षा, भगवानको अवतारको प्रयोजन हो साधु सन्तको रक्षा, दुष्टको विनाशका लागि भगवानले अवतार लिनुहुन्छ। धर्मको रक्षा, अधर्मको विनाशको लागि भगवानले अवतार लिनुहुन्छ। कर्म सृष्टि आदि लक्षणम, कर्म किन गर्नुहुन्छ अरे त भन्दा सृष्टि आदि चलाउनको लागि भगवानले कर्म गर्नुभएको। त्यही भएर अब यही प्रथम स्कन्धमा नै नारदजी र व्यासको भेट भएको छ। नारदजीले पूर्वजुनीको चरित्र बताएर व्यासजीले भागवत लेख्नुभयो र भगवान शुकदेवलाई सुनाउनुभयो। यही प्रथम स्कन्धमा नै परीक्षित राजाको जन्म भएको प्रसङ्ग छ। जन्म भइसकेपछि परीक्षितलाई एकपटक शमीक मुनिले, परीक्षितले के गर्नुभयो भने शमीक मुनिका गलामा मरेको सर्प लगाइदिनु भयो। आफूले भने घाँटीमा के गर्नुभयो, जिउँदो सर्प बेर्नुभयो। श्रृङ्गी मुनिले हाम्रै नेपालको कोशी नदीमा आएर के श्राप दिनुभयो भने मेरो पिताजीलाई जसले गलामा मरेको सर्प लगाइदिन्छ त्यसलाई आजको दिन, आजको 7 दिनबाट तक्षक नागले डसेर मर्नु पर्यो 7 दिनभित्र भनेर नेपालमा आएर श्राप दिएछ। ल हेर्नुहोस् है, कौशिका भनेर छ, कोशी नदीको नामै लेखिदिएछ। हाम्रो पनि नेपाल भूमि एउटा पवित्र भूमि हो, पुण्य भूमि हो। श्रृङ्गी ऋषिले नेपालमा आएर परीक्षितलाई जल हातमा लिएर श्राप दिनुभयो। 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्ने परीक्षितलाई मात्रै श्राप परे हो कि हामीलाई पनि हो? ल विचार गर्नुहोस् है, ती परीक्षितलाई परेर हामीलाई के भयो? परे त हामीलाई हो नि, होइन? बिचरा उनलाई परे त ल मर्ने भए बुढा भन्ठान्ने होइन। कसलाई परेर छ श्राप? हामीलाई। आइतबार, सोमबार, मङ्गलबार, बृहस्पतिबार, शुक्रबार, शनिबार, यति बारमा त एक दिन हाम्रो एउटा बारमा त मृत्यु निश्चित छ। 7 बारमा हाम्रो मृत्यु निश्चित भएको हुनाले श्राप हामी सबैलाई परेको छ। त्यही भएर हामी सबै कौँ त परीक्षित हौँ। अब कालको सूचना थाहा पाइसकेपछि हामीलाई मनमा शान्ति होला त? यो दिन मर्छौँ भन्ने पत्तो पाइसकेपछि अब मनमा ढुक्क हुन्छ होला कि के होला त? ल भन्नुहोस् त, यो दिन मर्छौँ भनेर तोक दिएपछि अब हामीलाई मनमा ढुक्क होला कि छटपटी होला? बाँच्न त मन हुन्छ नि होइन, मर्न कसैलाई मन हुँदैन। अब 7 दिनमा तिमी मर्छौ भनिदिइसकेको छ भागवतले। अब हामी ढुक्क भएर हिँड्ने कि अब मर्नु हुँदैन, अब तर्नुपर्छ हामी भनेर भागवतको खोजी गर्नु पर्यो नि। अब परीक्षित के गर्नु, अब मर्ने भएपछि के को राजा भएर बस्ने? घरबार छोडिदिएर कहाँ गए त? गङ्गाका किनारमा। गङ्गा किनारमा गएर अब मेरो 7 दिनभन्दा मेरो मृत्यु छैन। परीक्षित राजाले के गर्नुभएको छ भने कलीलाई पनि दमन गर्नुभएको छ, मार्नु भएन। कथा आउँछ प्रथम स्कन्धमा। कलीको एउटा चाहिँ महान गुण हो। मान्छेमा धेरैवटा अवगुण छ, एउटा महान गुण छ भने महान गुणले धेरै अवगुणलाई छोपिदिन्छ। महान गुण सामान्य गुणले त छोप्दैन, तर महान गुण एउटा छ भने धेरै अवगुणलाई पनि छोपिदिन्छ। कलीको महान गुण के थियो त? कलेरे दोष निधे राजन अस्ति हेको महान गुण कीर्तनादे।
कृष्णस्य भक्तसङ्गपरम।
कलियुगमा चाहिँ केवल कीर्तन गर्नाले मुक्ति पाइँदो रहेछ। कति सजिलो रहेछ कलियुगमा, हेर्नुहोस् त। सबै वेदादि कण्ठै गरेर भनेको छैन, नसकेमा सके गर्दा हुन्छ। कलियुगमा त केवल राम राम हरे कृष्ण हरे राम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे
हरे राम
हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम
हरे राम
राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम
हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम राम
राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
कृष्ण कृष्ण
हरे हरे, कृष्ण कृष्ण हरे हरे।
यति त भन्न सकिन्छ नि होइन, केही गाह्रो छैन नि। जहाँसुकै जाउँ यति मन्त्र लिएर हिँड्न सक्छौँ। कलियुगको मुख्य आधार भनेकै भगवानको नाम रहेछ भन्ने थाहा पाएपछि मार्नु भएन। परीक्षितले के गर्नुभयो? उसलाई चारवटा थान दिनुभएको थियो। दूतम पानम त्रियासुन यत्र धर्म चतुर्विधा। कलीलाई बस्ने थान दिनुभएको थियो, मार्नु भएन। गङ्गा किनारमा जानुभयो आफ्नो जन्म सुधार्न। हामीले गुरु खोज्ने होइन, गुरुलाई खोजेर पाइँदैन, गुरुलाई के गर्ने? चिन्ने हो। जब हामीमा शिष्यत्व भाव हामीमा जाग्छ तब गुरु स्वयं अगाडि प्रकट हुनुहुन्छ। गङ्गा किनारमा परीक्षित बस्नुभयो। जति बेलासम्म राजा हुने बेलासम्म गुरु फेला पार्नु भएन।
अब वैराग आएर गङ्गा किनारमा बसिसकेपछि परीक्षितको जन्म सुधार्न भगवान शुकदेव आउनुभयो। खोज्नु भयो र परीक्षितले गुरु खोज्नु भयो होइन नि। हामी आजकल गुरु खोज्दै हिँड्छौँ नि, कसलाई गुरु बनाउँदा चाहिँ ठिक होला भनेर। गुरुलाई चिन्नु आवश्यक छ, गुरुलाई खोजेर भेटिने होइन। गुरुलाई जब हामीमा शिष्यत्व भाव पूर्ण हुन्छ तब गुरु फेला पर्नुहुन्छ, योग्यता प्राप्त भइसकेपछि। अब भगवान शुकदेव आउनु परीक्षितलाई वैराग आइसकेपछि र सोध्नुभयो, हे भगवान, कालका मुखमा परेका मनुष्यहरूले गर्नुपर्ने कर्तव्य के हो? यो प्रश्न हाम्रो लागि होइन त। कालका मुखमा परेका मनुष्यहरूले गर्नुपर्ने कर्तव्य के हो? काललाई कालरूपी सर्प भनिन्छ। त्यो सर्पले भ्यागुतो निलिरहेछ, आदि मुखमा हालेको छ, निल्न मात्रै बाँकी छ, उता भ्यागुतो भुसुनो खान आ गरिरहेको छ। म मर्न लागेको थाहा छैन भ्यागुतोलाई, उताबाट आधी ढाड निलिसकेको छ सर्पको, सर्पले भ्यागुतो, उता भ्यागुतो भुसुनो खान आ गरिरहेको छ। म सर्प पेटमा छिरिसक्यो भन्ने थाहा छैन उसलाई। हाम्रो हालत पनि त्यही हो। अब जन्मिसकेका छौँ, मर्छौँ भन्ने थाहा होस् छैन। अब के के नपाइन्छ भनेर संसारमा दौड्या छ, दौड्या छ, असिना पसिना गरेर के भेटिन्छ संसारमा कुदेर? केही भेटिनेवाला छैन। मुख जति आँ गरे पनि मुख आँ गरेको छैन त हामीले जन्मेदेखि अहिलेसम्म मुख आँ गरेर कति खायौँ होला, जन्मेदेखि अहिलेसम्म कति बोरा चामल खायौँ होला, हिसाब गर्नु त। अहिलेसम्म जन्मेदेखिका बोराको हिसाब गर्ने हो भने त्यो बोराले किचेर मान्छे मर्ला, तैपनि भरे आनै गर्छ। अगारो छ त जिन्दगीमा। हिसाब गर्नुहोस्, हामीले जन्मेदेखिबाट यो अहिले 60, 65, 80, 85 कति वर्षसम्म बाँच्छौँ, त्यो बेलासम्मको बोराको चामलको बोरा मात्रै हिसाब गर्नु भनेपछि मान्छे अगाउँदो रहेछ, अगाउँछ कहिले आ गरेर खान्छ, अनि मरेपछि नि आ गरेर मर्छ। अनि त्यो फुर्फुरे सामना लडाउँदा नि आनै होइन र, त्यही हो। त्यही भएर के गर्नु पर्यो भन्दा हामीलाई कालको सूचना हुनुपर्छ अरे। अनि भगवान् शुकदेवले के भन्नुभयो भने, हे राजा परीक्षित, नाट्य सबै मर्छन्, तर जसलाई कालको याद आउँछ भने चाहिँ के गर्नु रे त भने, मलाई मुक्तिको तीव्र चाहना गर्यो भने धेरै समय लाग्दैन ज्ञान प्राप्त गर्न। दुई मुहूर्तमा त खट्वाङ्गले ब्रह्मज्ञान प्राप्त गरेर मऱ्यो भने तिम्रो त साथ दिन्छ, किन तिमी दुखित हुन्छौ? यहाँ भगवान शुकदेवले कति ज्ञान बताउनु भएको छ द्वितीय स्कन्धमा। विराट स्वरूपको ध्यान गर्ने विधि, सम्पूर्ण कामना अनुसारका देवताका पूजा गर्ने विधि, ब्रह्माजीले तप गर्नुभएको प्रसङ्ग, भागवत चतुश्लोकीको प्रसङ्ग छ यो द्वितीय स्कन्धमा गएर। चारवटा भागवत थिए पहिला, चारवटा श्लोक थिए भागवतमा। ती चारवटा श्लोकलाई व्यासजीले विस्तार गर्दाखेरि 18,000 श्लोक भएको यो भागवत पनि। पहिला चारवटा मात्रै श्लोक थियो। ज्ञानं परमगुह्यं मे यद् विज्ञान समन्वितं तदङ्गं च गृहाण गरितं मया।
सरहस्य
चारवटा श्लोक थिए जम्मा पहिला पूर्वकालमा भागवत। त्यसपछि त्यसैलाई विस्तार गर्दा 18,000को यो भागवत ग्रन्थ बन्यो। र भागवत चतुश्लोकी भागवत भगवान नारायणले ब्रह्माजीलाई सुनाउनुभयो, त्यही भागवत ब्रह्माजीले नारदलाई सुनाउनुभयो, नारदजीले व्यासलाई सुनाउनुभयो, व्यासले शुकलाई सुनाउनुभयो, शुकले परीक्षितलाई सुनाउनुभयो। अब यही द्वितीय स्कन्धको अन्त्यमा भागवतका 10 लक्षण छन्। अब आउँछ तृतीय स्कन्ध। तृतीय स्कन्धमा विदुर उद्धवको भेट हुन्छ। उद्धवलाई विदुरले प्रश्न गर्नुहुन्छ। कस्तो प्रश्न भने अत्यन्त मार्मिक प्रश्न छ है यो चाहिँ। सुखाय कर्माणि करोति लोको न ते सुखं वान्यदुपारमं वा विन्देत भूयास्तत एव दुःखं यदत्र युक्तं भगवन् वदेन्न। हामी जहाँ जाउँ, जे गरौँ, जसो गरौँ, खोजेको के त सुखै हो, होइन? मान्छेले जस्तो प्रकारले भयो नि खोजेको चाहिँ सुखै हो नि।
यहाँ बस्दा हुन्छ कि उता बस्दा हुन्छ कि के गर्दा जप गर्दा हुन्छ कि ध्यान गर्दा हुन्छ कि तप गर्दा हुन्छ कि अब विदेशतिर जाँदा हुन्छ कि देवघाटतिर जाँदा हुन्छ कि हरिद्वारतिर जाँदा हुन्छ कि काशीतिर जाँदा हुन्छ कि, खोज्या वास्तवमा के हो त भन्दा सुखै हो। सुखाय कर्माणि करोति लोको। मान्छेले सुख गर्छ अरे पाउँछ उल्टै दुःख, सुख खोज्छ पाउँछ दुःख, न त सुख पायो न त दुःख हट्यो। यो कारण के भएको होला हे गुरुदेव बताउनुहोस् न भनेको छ। न त सुख पायो न त दुःख हट्यो भन्दा सुख र दुःख भनेको यो शरीरको धर्म रहेछ। सुख स्वरूप नै आफै हो भनेको छ। जसले सुख खोज्छ उही सुखरूप हुनाले सुख भेट्टाएन। जसले सुख खोज्छ खोज्ने व्यक्ति नै सुखरूप हो, नचिनेर आफूले आफूलाई देख्न मिल्दैन, यो आँखाले यही आँखाले हेर्न मिल्दैन। सुखरूप मै हुँ भनेर पत्याए पुग्यो, विश्वास गरे पुग्यो। यो पत्याउनलाई के गर्नु पर्यो? यो शास्त्रलाई विश्वास गर्नु पर्यो, गुरुको वचनलाई विश्वास गर्नु पर्यो, श्रद्धा गर्नु पर्यो। अनि थाहा हुन्छ सुख के रहेछ, आनन्द के रहेछ, सत के रहेछ, चित के रहेछ। प्रश्न छन् विदुरजी र मैत्रेय गुरुका। अब यो तृतीय स्कन्धमा चाहिँ दुईटा प्रकरण छन्। एउटा पूर्व प्रकरण छ, पूर्व मीमांसामा वराह नारायण भगवानको कथा, उत्तर मीमांसामा कपिल नारायण भगवानको कथा। तृतीय स्कन्धमा वराह भनेको के त? वर भनेको श्रेष्ठ, अह भनेको दिन। श्रेष्ठ दिन हाम्रो कुन हो त? जुन दिन हामीबाट सत्कर्म आउँछ त्यही हो श्रेष्ठ दिन। सन्तोषको अवतार भनिन्छ। हिरण्याक्षलाई वराह अवतार भगवानले उद्धार गर्नुभएको प्रसङ्ग छ तृतीय स्कन्धमा। सन्तोषको अवतार ममता, वराह अवतार भनेको ममतालाई मार्न सन्तोषले मार्न सकिन्छ अरे। सृष्टिको क्रम बताएको छ, श्री सर्गलीला हो तृतीय स्कन्ध। अब यहाँ हिरण्याक्ष फेरि कर्दम र देवहूतिको विवाह प्रसङ्ग, नौवटी छोरी भएको नौवटा ऋषिलाई दिएको र त्यसपछि अब भगवान कपिलदेव प्रकट भएर देवहूतिलाई ज्ञान बताएको प्रसङ्ग तृतीय स्कन्धमा छ। अब यो सबै कथा त साध्य लाग्दैन, हजुरहरूलाई बताइसके हुनाले छोड गरेँ। अब आउँछ चतुर्थ स्कन्ध, स्वयं मनुका अरू छोरी आकुति, देवहूति, प्रसूति मध्ये प्रसूति र आकुतिको प्रसङ्गमा प्रसूति र दक्षबाट सतीदेवीको जन्म भएको। सतीदेवी भगवान शङ्करलाई बिहा गरेर दिए। यता दक्षले भगवान शङ्करको निन्दा गर्यो, भगवान शङ्करलाई मेघ मार्न हरिद्वारमा यज्ञ गर्यो। निम्ता दिएन भगवान शङ्कर र सतीलाई। सतीदेवी हठ गरेर यज्ञमा गइन्। दक्षले भगवान शङ्करको निन्दा गरेको सुनेर सहन गर्न नसकेर सतीले प्राण त्याग गर्नुभयो र भगवान शङ्करले दक्षको यज्ञ सारा विध्वंस गरी दक्षलाई पशुको शिर जोडियो। यो प्रसङ्ग छ। यो सती चरित्रको कथाबाट के थाहा पाउनु पर्यो भने शिव र विष्णुमा जसले भेद देख्दछ त्यसको आगामी जन्म पशुको हुन्छ। शिव र विष्णु एउटै हुन्, भिन्न छैनन्। शिवका हृदयमा विष्णु हुनुहुन्छ, विष्णुका हृदयमा भगवान शिव हुनुहुन्छ भन्ने दर्शाउने कथाले। अब यही चतुर्थ स्कन्धमा नै उत्तानुपाद राजाको कथा छ। उत्तानुपाद बताएको छ नि हामीले होइन। उत्तानु भने हामी जन्मदा आमाका गर्भमा पाद भनेको गोडा, गोडा माथितिर टाउको तलतिर पारेर आमाका गर्भमा बसेको हुनाले हामी सबै को रहेछौँ त उत्तानुपादमा छौँ होइन। आमाका गर्भमा गोडा माथितिर हुँदो रहेछ, टाउको तलतिर। ल हेर्नुहोस्, अब उत्तानुपाद भने हामी हो कि बिचरा ती उत्तानुपाद कथा भन्थ्यौँ नि हामी होइन। उत्तानुपादको कथा हामीलाई नै बताएको हो नि यो कथा त हामीसँग घटाउने हो। ती राजा उत्तानुपाद भए कि उनका सुरुचि सुनीति भए कि हामीलाई भने हो। अब हाम्रै दुईटी रानी छन्, नीति र सुनीति र सुरुचि। यी नीति मन पर्नेलाई रुचि मन पर्दैन, रुचि मन पर्नेलाई नीति मन पर्दैन। यी दुईटी चाहिँ विरोधी सौता सौता हुन्, यिनीहरूको कुरो मिल्दैन। नीतिबाट ध्रुवको जन्म हुन्छ, अविनाशी त्वात इति ध्रुव, कहिले नाश नहुने नीति। नीतिको फल आरम्भमा दुःख हुन्छ, पछि गएर सुख हुन्छ। रुचिको फल आरम्भमा सुख हुन्छ, पछि गएर दुःख हुन्छ। कुन चाहिँ फल रोज्नु? हामीले रोज्ने कुन चाहिँ त? रुचिको फल रोज्ने कि नीतिको फल रोज्ने?
सुरुमा सुख हुन्छ, पछि गएर दुःख हुने सुरुचिको फल। सुरुमा दुःख हुन्छ, पछि गएर सुख हुने त्यो नीतिको फल ध्रुव हो। तिनै ध्रुव, यो ध्रुवको चरित्रबाट हामीले के शिक्षा लिनुपर्छ भने भगवानमा भक्ति गर्न उमेर चाहिने रहेनछ। बालक ध्रुवले 5 वर्षमा भगवानलाई प्राप्त गरे। हामी 16 वर्षसम्मका छोरालाई चम्चाले भात खुवाएर बोर्डिङ पठाउँछौँ। सुनीति माताले 5 वर्षको बालकलाई जङ्गलमा पठाएर के गर्नुभयो? भागवतलाई भगवानलाई प्राप्त गराउनु भयो। त्यही भएर आफ्नो सन्तानलाई संस्कार दिने भनेको हात कसको हुन्छ? आमैको। आमाले हो आफ्नो सन्तानलाई कस्तो बनाउने, के गर्ने, कस्तो गराउने। लालनाथ बहवो दोषा ताडनाथ बहवो गुणा तस्मात् छात्राञ्च पुत्रांश ताडयेत् न तु लालयेत्। बच्चालाई सानोमा धेरै पुलपुल आयो भने के गर्छ अरे? बालकलाई, बच्चालाई सानोमा पुलपुल आयो भने उसका धेरै अवगुण बढ्छन्। त्यो बच्चालाई सानोमा भित्र माया देखाउने, उसले गल्ती गरेको बेलामा उसलाई अलिकति हप्काउने गर्यो भने उसका बढी गुण भेटिन्छन्। तस्मात् छात्राञ्च पुत्राञ्च के भनेको छ? विद्यार्थीलाई र आफ्नो सन्तानलाई धेरै बाहिरी माया देखाउनु हुँदैन। माया लुकाउने, बाहिर व्यवहारमा चाहिँ अलिकति केही न केही थोरै डर चाहिँ देखाउनै पर्छ। नत्र त जति हामीले त्यो डर देखायो त्यति आफ्नो सन्तानको के हुन्छ? गुण बढ्छ। अब सुनीति माता यहाँ बालक ध्रुवको प्रसङ्ग छ। ध्रुवले भगवानलाई प्राप्त गर्नुभयो। यही चतुर्थ स्कन्धमा नै वेदको कथा छ, प्राचीन बलिको कथा छ र विदुर उद्धवले बिछोड भएको प्रसङ्ग छ। अब आउँछ पञ्चम स्कन्ध। पञ्चम स्कन्धमा गएर अब प्रियव्रत, प्रियव्रतपछि आयमिद्र, आयमिद्रपछि नाभि, नाभिबाट ऋषभदेव। अब यो कथा त साह्रै सबै बताए विस्तृत रूपमा। अब ऋषभदेवका सय भाइ छोरा जेठा भरत, भरत अब आफ्ना छोरा पञ्चजनीलाई राज्य दिएर काली गण्डकीमा तपस्या गर्न गए। जन्म सुधार्न गएका भरतले काली गण्डकीमा गएर अब घरबार छोड्दैमा चाहिँ भगवानको भक्त हुने, घरमा बस्दैमा भगवानको भक्त नहुने, यहाँबाट थाहा पाउनु पर्यो। भरतजीले घरबार छोडेर काली गण्डकी किनारमा गए, मृगको पाठोलाई मोह गरेर मृग भएर जन्मे। मृगको पाठोको चिन्तन गरेर घरबार छोडेर गएको हो नि त, उनलाई त केही बाधा थिएन भगवानको जप गर्न, ध्यान गर्न। तर एउटा मृगको पाठोको चिन्तन गर्दा गर्दै मोह गरे। मृगको पाठोमा मोहित हुँदा हुँदै जुनी मृग गएको कालाञ्जर पर्वतमा गएर देहावसान समय चित्ते यद् यद् विभावयते तत्तदेव भवेत् जीवम् इत्येवं जन्म कारणम्। मर्ने बेलामा हामीले जेको चिन्तन गर्छौँ हामी त्यही हुन्छौँ। त्यही भएर मर्ने बेलामा भगवानको नाम आओस् भनेर त अहिलेदेखि कीर्तन गर्नु पर्यो। जीवनभरि कीर्तन गरेर मर्ने बेला फ्याट्ट बाख्रा सम्झ्यो भने बाख्रा रुनु है। त्यही भएर हर समय हामीले होसपूर्वक होइन, अब घरमा अझ त अझ बाख्रा भन्दा नि कुकुर पालिरहेको हुन्छ नि, त्यो मेरो कालो त्यो डग्गु डग्गु कहाँ गएर भनेर सम्झ्यो भने फ्याट्ट गयो। मर्ने बेला अब जुन के भयो सोच्नुहोस् है, होइन हजुर के भयो, कति माया हुन्छ, सबै विदेशमा हुन्छन् छोरछोरी, अब साथी कुकुर हुन्छ, जाँदा नि त्यही हुन्छ, खाँदा नि त्यही, जाँदा नि गाडीमा नि त्यही, त्यो मेरो डग्गुले के खायो होला भन्दा भन्दै मर्ने बेला त्यही हो। पशुलाई परोपकार गर्नु धर्म हो। परोपकार यसरी नगर्नु, आफ्नो जन्म नै बिग्रने गरी परोपकार नगर्नु, आफ्नो जन्म बिग्रने गरी चाहिँ परोपकार गर्नु हुँदैन भन्ने यो शिक्षा यो कथाबाट हो। अब भरत के गर्नुभयो? तेस्रो जुनीमा जड भरत हुनुभयो। जड भरत भएका बेलामा स्वयं ब्रह्मज्ञानी हुनुभयो। ब्रह्मज्ञानी भएका हुनाले जड भरतले के गर्नुभयो? रहुगण राजालाई ब्रह्मज्ञान दिनुभयो। अब के के दिनुभयो बतायौँ हामीले पहिले। सारा यो भवाटवीको वर्णनहरू थिए। पञ्चम स्कन्धमा खगोल वर्णन छ, भूगोल वर्णन छ, ज्योतिष चक्रको वर्णन छ र नरकको वर्णन छ। नरकको वर्णन, अनेकौँ नरकहरूको वर्णन छ। यो हामीहरू मान्छे मरेपछि गरुड पुराण लाउने चलन छ है, थाहा छ नि हजुरहरूलाई? गरुड पुराण सुन्छौँ नि। यो गरुड पुराण मान्छे मरेपछि भन्दा यो फेरि जिउँदै बसेर सुरुदेखि आद्य पान्त यो गरुड पुराण पढ्यो भने अनि पाप के के गर्दाखेरि कता कता नरक जाने रहेछ त्यो सबै थाहा हुन्छ। यो मरेपछि भन्दा यो फेरि जिउँदै सबैले सुन्नुपर्ने रहेछ यो गरुड पुराण। यसमा त सारा नरक कस्ता पाप गरे कता कहाँ पुगिने, मरेपछि त्यो चाहिँ सुन्दा नसुन्दा के थाहा, हामीलाई थाहा छ छैन। एक फेरि जिउँदै होइन, मरेपछि सुन्ला नसुन्ला हामीलाई के थाहा, उनीहरूले भनेको छैन आएका पितृले होइन। एक फेरि हामी त मरेपछि छोराले गरुड पुराण लगाइदेला भनेर नगर्ने, एक फेरि जिउँदैमा गरुड पुराण चाहिँ सुरुदेखि अन्त्यसम्म मजाले घर पुस्ता ल्याएर होइन, नेपालीमा भए पनि पाइएला नि कहीँ। अनि गरुड पुराण भनेको त धेरै ठुलो पनि छ गरुड पुराण। त्यही भएर नरकको वर्णन चाहिँ विशेष गरेर गरुड पुराणमा छ। अलिकति त्यही गरुड पुराणभित्रको प्रेतकल्प झिकाएर यो बिचमा गरुड पुराण गर्ने चलन छ मान्छे मरेपछि। अब यो नरकको वर्णन गर्दै पञ्चम स्कन्ध पनि समाप्त गरियो। अब आयो के त छैटौँ स्कन्ध। छैटौँ स्कन्धमा चाहिँ दक्षको फेरि पुनर्जन्म भएको छ। अजामिलले एकपटक आफ्नो छोराको नाम साधु सन्तको कृपाले नारायण राख्यो। जीवनभरि पाप कर्म गरे पनि एकपटक नारायण नाम लियो भनेदेखि तर्दो रहेछ। फेरि पाप चाहिँ गर्ने अनि यो पाप गरेर नारायण नाम लिन पाइहाल्ने रहेछ भनेर पाप गर्ने चाहिँ हुँदैन। नारायण नाम लिएपछि तरिहाल्ने रहेछ भनेर पाप गर्न छुट दिएको चाहिँ छैन शास्त्रले। के हो त होइन, मान्छे नारायण भनेपछि तरिहाल्ने रहेछ, पाप गर्दै के हुने रहेछ भन्नु चाहिँ हुँदैन। के गर्ने, अजामिलले नारायण नाम, नारायण भगवानको नाम जपेर तर्छु भनेर जपेको त थिएन। मर्ने बेलामा उसले कान्छो छोराको नाम नारायण राखेको थियो। अब उसलाई छोराको माया थियो, काल आएको थाहा पायो, अब मेरो कान्छो छोराको हालत के होला भनेर आत्तिएर हे नारायण हे नारायण भन्दा तर्यो। अब यहाँबाट के थाहा पाउनु पर्यो भने आफ्ना छोराछोरीको नाम चाहिँ रिङ्की पिङ्की के के यस्तो राख्नु हुँदैन है। के राख्नु पर्ने छ? भगवानको नाम। रिङ्की न अर्थ छ न अर्थ छ होइन। अब विदेशमा जन्मिया बच्चाहरूको नाम के राखिदिन्छन्? अब त्यो कुनै शब्दकोशमा खोज्दाखेरि नै अर्थ नभेटिने नाम राख्दै हुन्छ बच्चाको। अनि त्यो अर्थले के काम दिन्छ ल भन्नुहोस् त? मर्ने बेलामा भगवान्लाई सम्झेन भने पनि बरु मेरो छोरो नारायण कहाँ होला, मेरो छोरो शिव कहाँ होला, मेरो छोरो पुरुषोत्तम कहाँ होला, कति हजार नाम छन्। गणेशका हजार नाम छन्, शिवका हजार नाम छन्, भगवान् विष्णुका हजार नाम छन्, देवीका हजार नाम छन् होइन। अब के अलिकति भएको नामलाई नि बिगारिदिने, भगवान्को नाम राखेको छ भने पनि बिगारिदिने, पुरुषोत्तम छ भने ए पुरुषे भन्ने होइन, अब त्यो पुरा भन्ने के गर्छ, सरस्वती छ भने म सरे भन्ने। अब यस्तो कुनै अर्थ भयो त? नाम छ भने पुरापुर भन्दा त तरिन्छ नि त, तरिएला भनेर यस्तो भनिदिने। हेर्नुहोस् त, प्रभाकर छ भने पर्वे, अब यस्तो हुन्छ त कहीँ? प्रभाकर भगवान् सूर्यको नाम हो। त्यही भएर आफ्ना सन्ततिको नाम भगवान्को राख्नुपर्ने रहेछ। अजामिलले नारायणको छोरोको नारायण नाम राखेर तर्यो भने आफ्ना सन्ततिहरूको नाम भगवान् र देवीका नाम राख्नुपर्ने रहेछ। यही छैटौँ स्कन्धमा दक्ष र असिक्नीबाट पहिला 10,000 छोरा भए, नारदले सन्यासी बनाएर घर फर्केनन्। फेरि 1000 भए, तिनलाई पनि साधु सन्त बनाइदिए, फर्केनन्। फेरि नारद र दक्षको श्रापका श्राप पर्यो। हे दक्ष, हे नारद, तिमीले मेरो घरबार बिगारिदिया हुनाले अब तिमीलाई श्राप दिन्छु, तिम्रो गति लोकमा थिर नहोस् भनेर दक्षलाई श्राप दिए। अब नारदले तिमीले श्राप दिए पनि म चाहिँ वरदान दिन्छु, हे दक्ष, तिम्रा घरमा 60 छोरी होउन् भनेर वरदान दिनु नारदजीले। 60 छोरी भए। अब 60 छोरी भएका बेलामा तिनै एउटी छोरी, अब यी सबै चन्द्रमालाई 27वटी छोरी, भूत अङ्गिरा कृशाश्वलाई चार चारवटी छोरी, तार्क्ष्य कश्यपलाई चारवटी छोरी, दुई दुईवटी छोरी र तार्क्ष्य कश्यपलाई चारवटी छोरी बिहा गर्ने प्रसङ्ग छ। अब यसैमा यिनै कश्यप अदितिको वर्णन हुँदै यज्ञ पिता त्वष्टा र रचनाबाट विश्वरूपको जन्म भएको प्रसङ्ग छ। अब कश्यप र अदितिबाट द्वादश आदित्य जन्मिया प्रसङ्गमा यज्ञ पिता त्वष्टाका छोरा विश्वरूप मुनि थिए। विश्वरूप मुनिलाई देवराज इन्द्रले कुल पुरोहित बनाएर आफैले मारे। त्यसपछि विश्वरूप यता देवराज इन्द्रलाई ब्रह्महत्या लाग्यो। 5 भागमा बाँडे। यज्ञ पिता त्वष्टाले इन्द्रलाई मार्ने छोरो जन्माउने यज्ञ गरे। यज्ञबाट अब मन्त्रमा त्रुटि हुन गएको हुनाले इन्द्रलाई मार्ने छोरो जन्मियोस् हुनुपर्ने ठाउँमा इन्द्रले मार्ने छोरो हुन पुगोस् हुन पुगेछ, मन्त्रको त्रुटि पुग्यो। अब यहाँबाट के शिक्षा पाउनु पर्यो भने मन्त्र भनेको जो पाए त्यहीले सजिलैसँग त्यो मन्त्रको सदुपयोग गर्न सक्ने व्यक्तिले मात्रै मन्त्र लिने। मन्त्रमा अलिकति पनि हाम्रो त्रुटि भयो भने फल उल्टो मिल्ने। अब यज्ञ पिता त्वष्टाले इन्द्रलाई मार्ने छोरो जन्मियोस् हुनुपर्ने ठाउँमा इन्द्रले मार्ने छोरो जन्मियोस् हुनु पुग्यो। मन्त्रमा गल्ती हुन पुगेकाले वृत्रासुर प्रकट भए। अब वृत्रासुर र इन्द्रको युद्ध भयो। युद्ध भइसकेपछि वृत्रासुर महान ज्ञानी थिए। अब इन्द्र र वृत्रासुरको लडाइँ हुँदा वृत्रासुरलाई मार्न दधीचीको हड्डी चाहिएको थियो। अब दधीची मुनिको हड्डीलाई लिएर वज्र लिएर वृत्रासुरलाई इन्द्रले मारे। फेरि ब्रह्महत्या लाग्यो। अब इन्द्र गएर मानसरोवरमा लुकेर बसे। नहुषलाई राजा बनाए। नहुषको मति बिग्रियो। सचीसँग बिहा गर्न लाग्दा अगस्त्य मुनिले त पतन भए, जङ्गलमा सर्प भएर जन्मनु परोस् भनेर नहुषलाई श्राप दिए। अब स्वर्गमा राजा छैनन्। अब हजुर कयौँ वर्षपछि अब ब्रह्महत्या मानसरोवरमा शिवको ध्यान गर्दा गर्दै इन्द्रको ब्रह्महत्या नाश भयो। आएर स्वर्गमा इन्द्रै राजा भए। यो कथा छ। अब फेरि तिनै चित्रकेतु ती वृत्रासुर अघिल्लो जोनीमा चित्रकेतु नाम गरेका राजा थिए। करोडौँ रानी थिए, सन्तान हो। भगवानका कृपाले मन्त्र दीक्षा प्राप्त गरेका थिए। अब यिनै चित्रकेतु नै वृत्रासुर भएको प्रसङ्ग छ छैटौँ स्कन्ध। अब यहाँ पुंसवन व्रत विधि पनि छ। दितिबाट 49 वायु देवता जन्मिएर पुंसवन व्रत गरेको प्रसङ्ग छैटौँ स्कन्धमा हुँदै सकियो। अब यो लम्ब्याउँदाखेरि एक भन्दै आँटेर अब सप्तम स्कन्धमा जाउँ। सप्तम स्कन्धमा के भयो त? हिरण्यकश्यपको चरित्र छ। हिरण्यकश्यपबाट प्रहलादको अब कथा हामी विस्तृतमा बताएको छौँ। अब भन्दा भन्दै लामो भइहाल्छ। प्रहलादको के भन्नु, एउटा पट्याउने बित्तिकै सक्नु भएन है। प्रहलाद र हिरण्यकश्यपको प्रसङ्ग छ। प्रहलाद भगवानका अनन्य भक्त थिए। हिरण्यकश्यप प्रहलादले आफ्ना दैत्य बालकलाई ज्ञान दिकन प्रहलादलाई रक्षा गर्नको लागि भगवानले नृसिंह अवतार लिएर प्रहलादको रक्षा गर्नुभएको छ। प्रहलादको स्तुति छ। ब्रह्मचर्य, वानव्रत, सन्यास आश्रमको छ वर्णन यो सप्तम स्कन्धमा। अष्टम स्कन्धमा मन्वन्तर मनुहरूको कथा छ, स्वयम्भू मनुको कथा छ, सारसिस मनुको कथा छ, तामसिस मनु, रैवत मनुको पालामा समुद्र मथन गरेको प्रसङ्ग छ। देवता दानव मिलेर अमृत निकाले। समुद्र मथन गर्दाखेरि मन्दराचल पर्वत धसिँदा कच्छपले मन्दराचल पर्वतलाई धारणा गर्नुभयो, कच्छप अवतार भगवान्ले। अब धन्वन्तरी भगवान्ले अमृत प्रकट गराउनुभयो। अमृत देवदान मिलेर खान खोज्दा सकेनन्, फेरि भगवान्ले मोहिनी अवतार लिनुभयो। यो प्रसङ्ग छ। र यसैमा कश्यप र अदितिबाट वामनले अवतार लिनुभएको प्रसङ्ग छ। वामनदेव बलिका यज्ञमा गएर बलिको घमण्डलाई चूर्ण गराएर बलिलाई कहाँ पठाउनु भएको छ? वरुण लोकमा पठाउनु भएको प्रसङ्ग छ। र अष्टम स्कन्धको अन्त्यमा मत्स्य अवतारको कथा। अब आउँछ नवम स्कन्धमा। मैले धेरै कथा छुट्याएँ है। त्यसपछि ईशानु कथा लीला। नवम स्कन्धमा सूर्यवंशी र चन्द्रवंशी राजाका कथा। सूर्य हुनुहुन्छ बुद्धिका स्वामी। सूर्यवंशमा रामले अवतार लिनुभयो। बुद्धि शुद्धिका लागि रामका कथा। चन्द्रमा हुनुहुन्छ मनका स्वामी, मन शुद्धिका लागि कृष्णका कथा। अब सूर्य र संज्ञाबाट श्राद्धदेव मनु, श्राद्धदेव मनुका सन्तान भए सुद्युम्न जन्मेको प्रसङ्ग छ। फेरि त्यहाँबाट इक्ष्वाकु, नृगशर्याति, धृष्ट धृष्टका रोषका यिनीहरूको वंश छ। नभग, नभगपछि नाभाग, नाभागपछि अम्बरीश, अम्बरीशको कथा छ। अम्बरीशले द्वादशी प्रधान एकादशी व्रत गरे। व्रत गरिसकेपछि के गरे? उनीलाई दुर्वासाले परीक्षा लिन खोज्दाखेरि भगवानका भक्त भएका हुनाले अम्बरीशलाई भगवानले रक्षा गर्नुभयो। अब यिनै पछि सगरका कथा पनि यसैमा छ, मानदाताका कथा छ, युवानसाका कथा नवम स्कन्धमा छ। अब हुँदै रामका कथा आउँछ। रामायण कथा पनि हजुरहरूले सुन्नुभयो। र अन्त्यमा सुमित्र सूर्यवंशी राजा को हुनुभयो त? सुमित्र हुनुभयो। अब चन्द्रवंशमा ययाति राजाका कथा छन् नवम स्कन्धमा, रन्तिदेवका कथा छन्, शिवीका कथा छन्। र वसुदेव देवकी पनि चन्द्रवंशमै जन्मनुभयो। पाँच पाण्डवहरू पनि यिनै चन्द्रवंशमा जन्मनु भएको छ नवम स्कन्धमा। अब दशम स्कन्ध त झन् बताइसाध्यै छैन। अब दशम स्कन्धमा गएर के हुन्छ त भन्दा भगवान् कृष्ण कारागारमा प्रकट हुनुभयो, गोकुलमा लीला गर्नुभयो, पुतना, शकटासुर, अघासुर, बकासुर, धेनुकासुर, प्रलम्बासुर, चाणूर, मुष्टिक यी सारालाई उद्धार गर्नुभयो। गोपिनीहरूको चीरहरण लीला गर्नुभएको छ, रास लीला गर्नुभयो, गोवर्धन पर्वतको पूजा गर्नुभएको प्रसङ्ग छ। अब के गर्नुभयो त? भगवान् कृष्णले केशी, सगै, अरिष्टासुर आदि गरेका दैत्यहरू उद्धार गर्नुभयो। भक्त सुदामाको चरित्र छ मुख्य प्रसङ्ग भयो दशम स्कन्धमा। र वेदस्तुति छ दशम स्कन्धमा। एकादश स्कन्ध आजै सुन्यो होइन, एकादश स्कन्ध आजै थियो। एकादश स्कन्ध अलिकति 24 गुरुको प्रसङ्ग हिजो बताएको छौँ हामीले। नवयोगेश्वरलाई निमि राजाको संवाद पनि हिजो बताएको छौँ। त्यसपछि अब ब्रह्मचर्यको त्यहाँ ब्रह्मज्ञानको बताइसकेपछि भगवान् श्रीकृष्ण स्वधाम जानुभएको प्रसङ्ग अहिले भर्खरै कथा हुनाले विस्तृतमा बताउनु परेन।
अब यो अन्त्यमा के बताएको छ भन्दा यो द्वादश स्कन्धको 13औं अध्याय, यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तदेकतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। यदि भगवानलाई वन्दना गर्दै 18 पुराणमा कति श्लोक छन् भन्दा लिङ्ग पुराणमा 11,000, वराह पुराणमा 24,000, स्कन्द पुराणमा 81,000, कूर्म पुराणमा 27,000, जम्मा मत्स्य पुराणमा 14,000, गरुड पुराणमा 19,000, ब्रह्म पुराणमा 12,000, वामन पुराणमा 10,000, भागवतमा 18,000, ब्रह्म पुराणमा 10,000, पद्म पुराणमा 55,000, विष्णु पुराणमा 23,000, शिव पुराणमा 24,000, नारद पुराणमा 25,000, मार्कण्डेय पुराणमा 9,000, अग्नि पुराणमा 15,400 र भविष्य पुराणमा 18,000, जम्मा गरेर 4 लाख श्लोक छन् पुराणका। अब यी साध्यै छैन। यी बताइसकेपछि निम्नगानां यथा गङ्गा देवानाम् अच्युतो यथा वैष्णवानां यथा शम्भु पुराणानामिदं तथा। नदीहरूमा श्रेष्ठ गङ्गा छिन्, देवहरूमा श्रेष्ठ अच्युत हुनुहुन्छ अरे, वैष्णवहरूमा श्रेष्ठ शम्भु हुनुहुन्छ, पुराणहरूमा श्रेष्ठ यही भागवत हो भागवतले। र अन्त्यमा हामीले सम्पूर्ण यत्रो कार्य गरिसकेपछि कुनै पनि कुरामा त्रुटि नहोस्, कुनै पनि कुरामा त्रुटि नहोस् भन्नको लागि यहाँ नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस् तं नमामि हरिं परम भनेर भगवानको नाम सङ्कीर्तनको महत्त्व दर्शाउँदै अब भागवतको कथा यहीँ समाप्ति भयो। 7 दिनमा हामीले भजन धेरै नगाइकन यसरी कथा भन्दा त यति हमे हमे पऱ्यो भने अब पैसा उठाउने कार्यक्रममा भागवतको हालत के होला ल भन्नुहोस् है। 7 दिनमा पसिना निकालेर बिहानदेखिबाट पाठ गरेर कथा गर्दा त यहाँ यति हमे अझ खोइ कथा हामीले संक्षिप्त भन्नु पाएँ। यो भागवत कथा भनेको सागर हो। यसलाई त हामीले पुण्यानन्द स्वामीजीको आश्रममा, महाराजजीको आश्रममा जङ्गलमा छ, 4 वर्षसम्म लगातार भागवतको प्रवचन गर्ने, यही भागवत लिएर 4 वर्षसम्म गर्दाखेरि पनि भर्खर 10औं स्कन्ध कथासम्म मात्रै पुगेको थियो सक्नलाई। भनेपछि भागवत भनेको एउटा अथाह छ। भागवतलाई महापुरुषले भन्ने पनि भागवत छ। अगाडि भागवत राख्दै आउँछ अनि के भन्ने, भागवत अगाडि राखेको छ अनि के भन्ने, शिव नाचेर सकिएन भागवत। वास्तवमा भन्यो भने नि भागवत भनिसकेपछि त्यहाँ गाना बजाउने सुखदेवका अगाडि हार्मोनियम थियो र भगवान् सुखदेवले न त हार्मोनियम राख्नु भएको छ न त कुनै केही राख्नु भएको छ। भागवत भनेको कस्तो हुनु पर्यो भन्दा समाधिमा रहेर भागवत बताउन सक्नु पर्यो र सुन्न पनि समाधिस्थै भएर सुन्न सक्यो भने मात्रै अनि भागवत के हुन्छ, त्यो औषधि हुन्छ। के भनेको छ, विद्यावतां भागवते परीक्षा, विद्वानको परीक्षा भागवतबाट हुन्छ अरे होइन। यो मान्छेमा कतिको ज्ञान छ भनेर बुझ्नको लागि भागवत अगाडि सार्दै पुग्छ अरे। त्यही भएर अब भागवतमा हामीलाई यथामति हजुरहरूलाई जे सक्यो त्यही बताएँ। अरू अरू पनि ज्ञान दिने महान गुरुहरू पनि हुनुहुन्छ, तर अब यो हाम्रो आश्रम किनभने हामी सानैदेखि अलिकति सन्यास आश्रममै भिजेको व्यक्ति भएको हुनाले हामीलाई अलिकति सन्यासमै हामीलाई अलिकति आनन्द आउँछ। र यो आश्रममा बस्दाखेरि हामीलाई भिडभाड भन्दा पनि यति जति हुनुहुन्छ त्यतिमै मजा रमाइलो। हामीले अब धेरै माझमा पनि कथा भन्यौँ, तर यहाँ भने जस्तो आनन्द हामीलाई अन्त लाग्दैन। किन त यो आश्रम भनेको एउटा अत्यन्त यो शरीर छैन है भनेर जग्गा छैन भनेर पक्का भएको आश्रम हो नि त। हाम्रो श्रद्धेय गुरुदेव हुनुहुन्छ, एउटै गुरुदेवको हामी चाहिँ स्वामी पुण्यानन्दजीबाट दीक्षित हो। हाम्रो आत्मानन्द गुरु, रामानन्द गुरु, तिनैजना एउटै गुरु भएको हुनाले हामी एउटै थालभित्रका हामी शिष्य हौँ। त्यही भएको हुनाले अति खुसी लाग्छ, आनन्द लागेको छ। हाम्रो गुरुदेवको कृपा, मेरो पूज्य पिताजीको कृपा, हाम्रो पूज्य पिताजी पनि रामानन्द स्वामीजीकै साथी हुनुहुन्छ, उहाँजीको कृपा।
हाम्रो उहाँ दिदी हुनुहुन्छ नि, उहाँ हाम्रो शिवराम दाई हुनुहुन्थ्यो, सानैदेखि भजनमा हामी पनि हिँड्थ्यौँ। अनि श्याम गुरु भन्ने थाहा हुनुहुन्छ होला हजुरहरूलाई, यो एरियामा धेरै प्रवचन गर्नुहुन्थ्यो। हामी त यहाँनिर कता बाबुकाजी बाको घर थियो, अहिले त बिर्सेछौँ। त्यो सत्सङ्गमा सधैँ आउँथ्यौँ हामी बच्चामा बुवासँग पछि लाएर। बुझ्न त बुझ्दैन थियो त्यो बच्चामा, निदाउँथ्यो भुसु भुसु, भजनमा चाहिँ चासो लाग्थ्यो त्यतिखेर। श्याम गुरु प्रवचन गरिरहनुहुन्थ्यो, हामी चाहिँ निदाइरहन्थ्यौँ। अनि उहाँ शिवराम बुवाले गाएको भजन आएपछि अनि रमाइलो लाग्थ्यो, अनि छेउमा बसेर गाउँथ्यौँ। त्यस्तो यो पवित्र ठाउँ हो यो हाम्रो गोकर्णेश्वर, यो उत्तर गया। यति पवित्र शुद्ध भूमिमा यो भागवत भनेको यो वर्ष दिन होइन, सालभर सधैँ हुनुपर्छ भागवत यहाँ त सधैँ। किनभने मुहुरहो रसिका भुवि भागवत भने बार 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 भागवत हुनुपर्छ अरे, अनि आनन्द आउँछ भागवतको रोज। आज सुन्यो अनि अब होइन, अब सुन्ने, अब हामी यहाँ बस्ने आश्रममा बस्नेलाई त साधना हुन्छ, घरमा बसेपछि त बिर्सिन्छ। सुन्दा सुन्दा के हुन्छ, भागवत आज भने अब एकछिन सुन्ने, अब बिर्सिन्छ, अनि त्यतैपट्टि लाइन्छ, संसारपट्टि छिरिहालिन्छ। त्यही भएर हर समय के गर्नुपर्छ भन्दा शास्त्र चिन्तन गर्ने, स्वाध्याय गर्ने, सत्सङ्ग कहाँ हुन्छ त्यहाँ गइहाल्ने, बरु घरको काम भोलि गर्दा हुन्छ, बिग्रिँदैन। त्यही भएर यो सत्सङ्गमालाई हजुरहरूले हामीले बताएका कथाहरूलाई चाहिँ मनन पनि गरेर विचार गरेर हजुरहरू सबैका मुखमा सधैँ श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण,
यहाँभन्दा अरू ननिस्कियोस्, हे नाथ नारायण वासुदेव, यही भन्दै जीवन बितोस्।
नारायण
हजुरहरूको सबैको कल्याण होस्। र हाम्रो यो भागवतको आयोजना हाम्रो माता हुनुहुन्छ, माताश्री रामेश्वरी सुरानन्दगिरी माताजी हुनुहुन्छ, उहाँको सत्सङ्कल्पमा यो भागवतको आयोजना भएको थियो। हामीले उहाँका चरण कमलमा पनि हामी वन्दन गर्छौँ, नमन गर्दछौँ, किनभने उहाँले यो अहोभाग्य भागवत जस्तो लगाउने सङ्कल्प गर्नुभयो। जसले भागवतको सङ्कल्प गर्दछ उही भगवान् हो। भागवत लगाउने सङ्कल्प गर्ने व्यक्ति पनि भगवान् हो। त्यही भएर भागवतलाई हामीले सदा के बनाउने त, जीवन बनाउने भागवतलाई। हर समय हजुरहरूले भागवतको कथा कीर्तनलाई चिन्तन गर्दै दिन बिताउनुहोस् भन्दै मेरा यी वाणीलाई भगवान्का चरणारविन्दमा विश्राम गर्छु। हरे कृष्ण। अब एकछिन कीर्तन गर्दै गर्ने हाम्रो विनोदीले हामी अलिकति पानी पिएर आइसकेपछि अनि के गर्ने त, तिल अर्पण गर्छौँ।
तिल चढ्दै लाग्नु।
हजुरहरू एकैछिन धैर्य गर्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ आउनु, एउटा गाउनु
नारायण वासुदेव।
दिपाको दिपा। ल अब हामी एकैछिन भजन हुँदै गर्छ, हामी थोरै पानी पिएर अनि आउँछौँ।
यहाँ एउटा भजन हुँदै गर्छ, हामी चाहिँ यसो बाहिर गएर आउँछौँ।
जय श्री राधे। तिल ठिक गर्दै गर्नु होला है।
अनि विष्णुजीले तिल बोतो ठिक गर्दै गर्नु होला है, बोतमा चढाउनुपर्छ, हातमा चढाउनु मिल्दैन। एउटा बोतो रेडी गर्नु कि कपडा।